फाइनली इलेक्ट्रिक चुलो चाहिँ रेडी भइसकेको छ।
So hey, welcome guys, welcome back another episode of Pawan Neupane Vlogs. So आजको ब्लगमा चाहिँ हामी तिनजना छौँ। यहाँ छ पवन छ, यहाँ हाम्रो बाउ हुनुहुन्छ, यहाँ म छु। हामी के गर्न गइरहेको छौँ बाउ भनिदिनु ल।
यो राँगालाई औषधि खुवाउने काममा जुटेका छौँ हामी।
हाम्रो राँगा यहाँ बिरामी भइरहेछ मस्त, यसलाई पनि औषधि खुवाउनु पर्ने बेला भइरहेछ।
राँगालाई औषधि खुवाउने काममा हो।
अर्को राँगालाई यहाँ औषधि खुवाउनु पर्नेछ।
होइन, कुन चाहिँ राँगो?
लु औषधि खुवाउँ त लु, कसरी खुवाउने हो?
कसरी खुवाउनु होला
औषधि खुवा न लु, कसरी खुवाउने हो?
राँगोलाई औषधि खुवाउनु चाहिँ हामी एकदम सिम्पल वे हो।
एकदम हो, त्यसरी मुख च्याप्ने हो।
म त जान्दिनँ, यो चाहिँ खुवाउँछ।
हेर्नुहोस् है, मजाले हेर्नुहोस्।
खा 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 खा, बाँच्छस् भने खा।
खा खा खा, बाँच्छस् भने खा।
ल
आहा टमाटर।
एकछिन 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 एकछिन
यहाँ चाहिँ औषधि खुवाउने कार्यक्रम हुँदैछ है। ल्या ल्या पानीको
एकछिन एकछिन। ए लिया भाइ लिया, दुईवटा हो
खा
ल्या को भाइ भूत
होइन, अझै अझै खाइ
खा खा खा, निकै निकै पनि
उकालो भने
उयोलाई खाइसक्यो, होइन मिलिहाल्छ।
खायो। पानीले खर्च
राँगाले फाइनल्ली औषधि खायो।
तले
ल
तल थुतुन यहाँले
धेरै थुतु यहाँले अर्को पनि खुवाउन जाँदैछ।
हेर्न न, यहाँ जोतेकाले थुतुन।
मान्दैन नि त खानु।
अर्को पनि औषधि मुखमा गइसक्यो
एकछिन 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 एकछिन,
ऊ तल तल
ला, मुनि झरो औषधि चाहिँ मुनि झरो, माथि एउटा पानी पनि गयो। पानी खुवाउनु पानी बाउ। आहो
हिसाबै गर्दैछ त।
खायो खायो, ऊ झरो
कत्रो बढेको हो त। आहा टमाटर पो भयो त।
भगवान् बाँकी छ।
ऊ
अब लास्ट एउटा बाँकी छ ल।
झार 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 खाइहाल्छ।
ल अब दुईवटा
एकछिन एकछिन,
ल फाइनल्ली त्यो पनि खायो होला।
अझै अझै हाल
लु छोड्दे, खाओस् ल।
छ यहाँ, अझै छ, ल्याउनु न, ल्याउनु ड्रमबाट ल्याउनु न।
यहाँ ड्रममा छ, ड्रममा
खायो
खाएको छैन, उयोल छ
खायो, अब
पानी खाएको नि।
खायो कि उगेलो के गर्यो गर्यो।
खान्छ खान्छ।
लु अब यो राँगो एकदम फिट एन्ड फाइन तन्दुरुस्त हुने भयो। हाम्रो अर्को राँगो छ त्यहाँ, हो मस्त बसेर छ हाम्रो भैँसी यहाँ छ।
खायो खायो, कहाँ हो गयो अरे बाबा कि ए।
काम हो गया लो बाबा की जय हो गया ल आज।
अलिअलि मात्रै छ अगाडि।
मलाई चाहिँ मेन देखाउ न, फोकस गरेर। यो धुलो चाहिँ नछाड है केटा, धुलो खान्छ नि होला।
आजको दिनमा हामी यहाँ छौँ। म हल्का बिरामी छु, केही छैन त, त्यस्तै हो। हामीलाई आज खाजा खाना छ, हामीसँग तरकारी छ, करेन्ट चाउचाउ, र हामी खाँदैछौँ खाजा कम ए भात
गु खायो खाँदै उकुले गु खायो अहिले खाँदैछु।
गम हामी त्यसरी होइन।
पिरो हो भने अलिक बुकुल्टै खायो केटा पुर्याएर
गुन्द्रुक जतिको मिठो नहोला है, गुन्द्रुक जतिको मिठो नहोला।
बा फ्याट्टै मरिहाल्यो नि त। नयाँ नयाँ कुरो पनि त्यसो गर्नु पऱ्यो नि। अझै सुक्खा बनाएको भए त हामी त पर्मिने झोल अलिक सुकिएको।
हो ल साथीहरू, ल यस्तै रहेछ। म बिरामी छु यार, लास्टै बिरामी छु। तर आजबाट भोजपुर बहुमुखी क्याम्पस चाहिँ 7 गतेसम्मको लागि बिदा भएको छ, त्यो जानकारी गराउन चाहन्छु। अब 7 गतेसम्म केटा हो, खेती गराऊ, रोपाऊ, धान फलाऊ गरिसकेर हो है।
ल
What's up guys, this is the next day को पनि नेक्स्ट डे कति दिन भयो मलाई थाहा भएन। जे होस् भिडियो एक दुईवटा बाँकी छ। अब एक दुईवटा जोडजाड गरेर अहिले चाहिँ म तालिममा हिँडिरहेको छु। अब अलिअलि भिडियोहरू मिलाएर अझ भिडियो हालिदिन्छु, के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अनि अहिले चाहिँ म तालिममा गइरहेको छु। हेर्नु त आज राति पानी पऱ्यो, यस्तो दामी भएको छ नि मौसम वातावरण, खोर्सानी होला हेर्नु न दामी भएछ। अरूभन्दा नि हेर्नु त आकाश चाहिँ दामी देखिने क्या, अरू केही नभए पनि खत्रै भइरहेछ। म चाहिँ लाग्दैछु भोजपुरतिर। आम्मामा यार, यत्तिकै हिउँले त मार्केटै खान्छ। अहिले चाहिँ 11:25 गइरहेछ, 12-1 बजीतिर पुग्छु होला सायद। पुगेर यताउति के हुन्छ कसो हुन्छ, अनि भिडियो एडिट पनि गरेको छैन, उतै गएर एडिट गरेर उतै अपलोड गरिदिएर भरे 5 बजी भिडियो आउँछ है त साथी।
त्यसो म फर्म भरेर रेडी गर्छु। बुढीको नागरिकता ल्याउने अनि आफ्नो दुईटा फोटोकपी र एउटा नागरिकता फोटोकपी खट्ट लिएर आउनु।
यही मात्रै चाहिएको क्या चाहिने चाहिँ।
अन्तिम प्रवचन कहिले हो?
कुन त्यही मात्रै त?
अनिसान अन्तिम प्रवचन कहिले?
हजुर। अन्तिम अब 11 गतेदेखि हिसाब गर्नुपर्छ, पढ्दै गरौँ न।
अन्तिम चाहिँ गएर फुत्ता तराई जानु पर्यो भनेको अन्तिम सकेर
11 गतेको हिसाब गर्नु न 38 दिन।
फुत त फेरि
पुगिसक्यो यार।
असार ए जेठ अन्तिम त लाग्छ।
त्यसो म
सुनसरहरू
अन्तिम लाग्छ 38 दिन नगरिकन 39 दिनमै सक्थेँ। ए कति 32-33 दिन त भयो होला त है।
होइन, आज कति गते?
21 गते 16 ए भएछ त।
अनि 16 गते, अनि 11 गतेदेखि सुरु भएकै होइन।
ए पुग्यो त्यसो त।
कसरी पुग्छ? 11 गते क्लास लिएको छ, 38 गर्नुपर्छ
21 गते।
11 देखि 11 एक महिना
क्या।
38 दिन जम्मा। अच्छा, ए पुगिसकेछ।
पुगेको छैन।
8 ए 30 दिन।
35 दिन 36 दिन भयो।
ए पुग्ला पुग्ला
दुई दिन बाँकी।
अब
त्यो यस्तो त्यहाँ पकाएर दिएको चाहिँ पुगेको छैन। थाहा छ, त्यो पकाएर दिएको त पुगेको छैन। दिएको गरेर खुवाएको त पुगेको छैन।
11 देखि 10 दिन जति गर्नुपर्छ अब।
यो बाजे दाइलाई त म के गरौँ काटौँ।
के हुँदो रहेछ भित्र यसको तातो बनाउने
यो चाहिँ कहाँ हो के हो?
उयो यस्तो हुन्छ।
निक्लिन्छ भाइ।
निक्ल्यो त
कहाँनिर उ गरेर भन्दैछ उसले पनि। त्यहाँ एउटा खुस्केको थियो।
बेसी आउँछ अरे। हामी चाहिँ इलेक्ट्रिक चुलो बनाएर त्यही त हो नि होइन, इलेक्ट्रिक चुलो।
अहिले आउँछु ल।
चुलो मर्मत गर्ने काम भइरहेको छ।
यो कसको झोला? यो कसको झोला?
त्यही अघिको बाजेको।
उहाँ अर्को फोन रानी बाजेको
भित्र चाहिँ यस्तो हुन्छ, you can C. यो अब नाइक्रोम तार, यो तातिएर चाहिँ हिट आउने हो।
जसले भेटाउँछ होला जित्दिन।
This is a nichrome तार।
अँ सरलक्कै।
कति थोक सिस्टम छ, फ्यान स्यान कति कति। फाइनली इलेक्ट्रिक चुलो चाहिँ रेडी भइसकेको छ। You can C यस्तो तातो छ नि यो, हेर्नु त सानो तातिँदो रहेछ त। यसको चाहिँ फिचरै फिचर हुँदो रहेछ फेरि, अन अफ के गर्ने कसो गर्ने भन्ने त्यहाँ। हैट। यहाँनिर अब युट्युब च्यानल देख्न सक्नुहुन्छ साथीहरू है, एज you can C. सबजनाले सब्सक्राइब गरिदिनु होला, सर्च गरेर
सर्च गरिदिनु होला। यो भिडियोमा यसो हेरिदिनु पनि होला होइन।
त्यो पनि हेर्नु होला। अनि मेरो भिडियो चाहिँ आज यहीँबाट अन्तिम गर्न आँटेको। के कस्तो लाग्यो आज भिडियो प्रतिक्रिया दिँदै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। त्यति भन्दै आज म बिदा हुन चाहन्छु। एउटा हामीले चाहिँ यो पनि बनाइयो, देख्न सक्नुहुन्छ, यो पनि फाइनली बनाइएको छ। Thanks for watching,